बालेन प्रधानमन्त्री बन्नै लाग्दा देशभर एउटा प्रश्न गुन्जिरहेको थियो, बालेनले अब के गर्लान्, कसरी सुरु होला विकासको नयाँ अध्याय, कसरी कोर्लान् नयाँ नेपालको नक्सा, के साँच्चीकै फरक देखिन्छ कि उही पुरानै कथा दोहोरिन्छ? जनता पर्खिरहेका थिए जवाफको, कामको, परिवर्तनको। बालेन प्रधानमन्त्री भएको दोस्रो दिन नै आयो बालेन सरकारको 100 दिनमा गर्ने 100 कामको घोषणा। अब प्रतीक्षा होइन, बालेन सरकारको परीक्षण सुरु भएको छ। अब कुरा होइन, कामको समय सुरु भएको छ। प्रधानमन्त्री बालेन सरकारको 100 दिनमा 100 काम यदि साँच्चीकै पुरा हुने हो भने यो केवल योजना होइन, यो त नयाँ नेपालको घोषणा पत्र बन्न सक्छ। धेरै वर्षसम्म हामीले के सुन्यौँ? भाषण, बाचा, आश्वासन। तर अब देशले खोजेको छ काम, परिणाम र परिवर्तन। यही सन्देश बोकेर आएको छ यो 100 दिने अभियान। के गर्दैछ अब बालेन सरकार? भ्रष्टाचार विरुद्ध कडा एक्सन, सरकारी सेवा छिटो, सरल र पारदर्शी, डिजिटल सिस्टमबाट काम, लाइन होइन अनलाइन, युवाका लागि रोजगारी र अवसर, शिक्षा र स्वास्थ्यमा देखिने सुधार, सडक पूर्वाधार र विकासमा तुरुन्त काम। बालेन सरकारले 100 दिनमा 100 काम सार्वजनिक गरेर सिधा कुरा बोलेको छ। अब काम देखिन्छ, बहाना होइन। तर चुनौती पनि छन्, पुरानै सिस्टम, ढिलासुस्ती, राजनीतिक दबाव। तर इतिहास सधैँ त्यसैले लेख्छ जुन नेतृत्व चुनौतीसँग डराउँदैन। यो 100 दिन किन महत्त्वपूर्ण छ? किनकि यही 100 दिनले देखाउनेछ नयाँ नेपाल निर्माणको नयाँ नक्सा। यो 100 दिनले गर्नेछ बालेन सरकारको परीक्षा। यो 100 दिनले देखाउनेछ बालेन सरकारको वास्तविक शक्ति। तर परिवर्तन केवल सरकारबाट मात्र हुँदैन, हामी सबैको साथ चाहिन्छ। राम्रो कामलाई साथ दिनु, गलत कामलाई रोक्नु, देश बनाउने अभियानमा सहभागी बन्नु जनताको कर्तव्य हुनेछ। त्यति मात्र होइन, सरकारले गरेको प्रतिज्ञा अनुसार काम भए नभएको हेर्ने, नभएको खण्डमा सरकारलाई खबरदारी गर्नु पनि जनताको कर्तव्य हुनेछ। दर्शकवृन्द, तपाईँलाई विश्वास छ यो 100 दिनले देश बदल्ने आधार तयार पार्ला। आफ्नो विचार लेख्नुहोस्, किनकि परिवर्तनको आवाज तपाईँबाटै सुरु हुन्छ।
युवाहरूले चाहेको जुन थियो आज त्यो परिवर्तन भइरहेछ हैन। र उहाँले अहिलेसम्म हाम्रो बुढाहरूले अथवा बढी एजका प्रधानमन्त्रीहरूले हाम्रो देशमा उहाँहरू गर्नुभयो, आफ्नो राज्य चलाउनु भयो। तर अहिले आएर युवा बालेन शाहले अहिले प्रधानमन्त्री हुँदा हामी युवा एकदम खुसी छौँ। र उहाँले आफै एउटा युवा भएको कारणले गर्दा युवाहरूको जे समस्या छ उहाँले आफै बुझ्नुभयो होला होइन। र युवाहरूको जस्तै समस्या के के छ भने अहिले हाम्रो पढाइ सक्ने बित्तिकै जुन 12 क्लास छ सक्ने बित्तिकै सोच्छन् विदेश पलायन हुनको लागि होइन। त्यस्तो समस्याको अन्त्य हुनेछ भने हामीलाई पूर्ण रूपमा आशा र विश्वास छ। र युवाहरूको लागि यो एकदम अपर्च्युनिटी हुनेछ, यो परिवर्तन आउनेछ हाम्रो नेपालमा भने हामी युवाहरू एकदम खुसी छौँ। र हाम्रो म मात्र नभएर हाम्रो देशभरिका युवाहरू खुसी छन् र यही म भन्न चाहन्छु।